छोरो बसेको थियो, हर्ष थियो नि, अब कमाउँछ खान पाउँछु, मलाई सुख पाउँछु भन्ने आश थियो नि मलाई।
बुढेसकालमा।
यो अवस्थामा यस्तो भई आफूले बोक्नु पनि ठाउँमा मैले आफूले छोरालाई बोकेर जानु पऱ्यो, बाउलाई बोक्ने बेलामा छोरालाई बोक्नु पऱ्यो मैले।
अहिले त्यही छोरा।
खै नगएको हुर्काएको छोरो भनी त गरेर हुर्काएको छोरो मैले आगो लगाएर आउनु पऱ्यो। के गर्ने, मेरो मन राख्ने ठाउँ कहीँ पनि छैन। एउटा छोरो त्यस्तो भयो, एउटा छोरो पनि छोडेर गयो। मेरो मनमा कहाँ लहर मिसाउनु, के गर्नु, घरको स्थिति यस्तो छ, आफ्नो त आर्थिक केही छैन। कहाँ गएर बाँच्नु, के खाएर बाँच्नु, कस्तो भइसक्यो म।
लाँदा लाँदै मम्मी मर्छु होला भनौँ, मर्नु हुँदैन नानी, हामी तँलाई बचाउन त लाँदैछौँ भन्यौँ। त्यहाँबाट पानी सानी खुवायौँ एकछिनमा, एक कोरो भनौँ मम्मी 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 साह्रो साह्रो तिन वचन भनौँ नानीले। त्यति भनेपछि नानी गइगयो, ए दाजु मेरो नानी के भयो, पानी खुवाउन पानी खुवाउँ भन्दा उहाँ दाजु र म पानी खुवाइराखेका छौँ, ड्राइभरले त अगाडि कुदाइराखेको छ। पानी खुवाउँदा खुवाउँदै नानी यताबाट र यताबाट पानी बगाइहाल्यो, गइगयो, केही छैन नानी चिसो भइसक्यो। घटना चाहिँ दुई चारजना केटा केटी खेल्दै खेल्दै त्यो फल खाउँ भन्दै गएछन्, त्यो के अरे त्यो दतरुङ्गाको फल खाउँ यो टिपेर खाउँ भन्दै गएछन्। जाँदाखेरि त्यो फल टिपेर पनि खाएछन् ओरेछन्, अनि मुनि रुखामा चढे मुनि नै छ अरे त्यो फल, त्यो फल टिपेर खाछन् ओरेछन्। अनि त्यो दतरुङ्गाको फल त्यो फल खाएर झुप्पा झुप्पा फलेको हुन्छ पहेँलो ऐसेलु जस्तो, त्यो खाइवरी तल झरेछन्। अनि यत्रा यत्रा केटाकेटी एउटी नानी उठ्ती नै हुन्, ऊ त्यस्ता नानीहरूसँग गएछन्। गएर त ढुङ्गो को उचाल्ने सानो अनि खाए ओरे मुनि झरे तिन चारजना उत्रे उत्रा केटाकेटी, यो ढुङ्गो अनि मसिना केटाकेटीले फ्याँक्दै गर्दा म त ठुलै उचाल्छु ठुलै फ्याँक्छु भनेर यसरी तान्दाखेरि ढुङ्गो सँगसँगै लडेर तल झरेको अरे नानी। यो केटीले अहिले भन्दैछ म मर्छु होला मम्मी भन, बाबुले भन मम्मी मम्मी म मर्छु होला भन, उहाँ दाजुसँगै हुन्छ, उहाँ र मैले लग्यौँ।
बाबुले।
सबै यस्तोबाट यहाँ यसरी गएर यसै गयो, यहाँबाट यसै फ्याक्ल्याक् केही पनि थिएन।
केही नै थिएन, सोरिएको थियो फ्याक्ल्याक्कै भएको,
आहा।
अनि यहाँ दागी, यहाँ निलो घाउ भयो त, यहाँ यस्तोमा ऊ थियो, घाउ थियो।
केही नै थिएन।
अनि यो पछाडिको यो जोर्ती, हाम्रो यस्तो जोर्ती हुन्छ नि,
यस्तो ढाडमा पनि घाउ, एउटा खुट्टै चल्दैन। लेटाङमा चाहिँ त्यसो
आहा।
हो त्यहाँ चाहिँ कचेको कुचेको थियो।
भनौँ, लेटाङमा लगेपछि यहाँ हुँदैन विराटनगर लानु, तपाईँहरूले विराटनगर लानु भन्दा म यहाँ मम्मी बुबा तपाईँहरूलाई यो पाखामा किन राख्थेँ म अन्तै राख्छु नि भन्थ्यो।
अनि 13-12 वर्षको नानीले।
त्यो नानीले त्यसो भन्थ्यो, यो पाखामा त गाडी ल्याउँछु र जोतेर भक्काइदिन्छु म, मेरो आमा बाउलाई राम्रो ठाउँमा राख्छु नि भन्थ्यो।
बेलुका साह्रो त्यही थियो, खाएको छोरो फ्याँकेर आउनु पऱ्यो मैले। नानी बस्न भन्दा पनि मानेन, के दसैँले गरिहालेको थियो। त्यो प्रेसर छ, चिनी छ,
हुनुहुन्छ उहाँको ऋण काटेर हरेक गरेर दबाई गरेर पैसा अझै पनि तिरिसकेको छैन।
अझ तिरिसकेको छैन, ऋण काटेपछि तिरिसकेको छैन, दबाई खाएपछि तिरिसकेको छैन।
छोरा जन्मेपछि कति हर्ष थियो होला, म अहिले हलो
वर्ष थियो। म त के भन्छु र, अब यस्तै छ आर्थिक मेरो, पानी पानी उपाय मेरो छैन। त्यही त अनि कसो सहयोग गरिदिनुहुन्छ भने यसो आश छ, कसैले गरिदिनु सक्नुहुन्छ कि अलिअलि
छोराको अनुहार देखेर।
अन्तिम काजक्रिया गर्नु लागि मेरो केही उपाय नभएर
अलिअलि सरसहयोगमा
अहिले सरसहयोग हुन्छ कि पाइन्छ कि सकिन्छ कि भनेर।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला फेरि हामी लेटाङ 5 सूर्यटारमा आएका छौँ। यहाँ चाहिँ आफ्नै जन्मदिन, आफू जन्मेको दिन चाहिँ 11 वर्षको राजन अधिकारीको दुःखद घटना भएको छ र घटना चाहिँ उहाँलाई खेलिरहेको बेला ठुलो ढुङ्गाले चाहिँ किचिएर चाहिँ दुःखद घटना घटेको र उनको चाहिँ निधन भएको भन्ने खबर पाएपछि यति बेला हामी घटनास्थलमा आएका छौँ र राजन अधिकारीको बाबा र मम्मीसँग जोडिन चाहन्छौँ र घटना कसरी भयो, कति बेला थाहा पाउनुभयो भन्ने विषयमा हामी यति बेला उहाँहरूसँग नै जोडिन चाहन्छौँ। यति बेला उहाँहरूको घरमा एकदमै दुःखद घटना घटेको छ, एउटा आमाको काख रित्तिएको छ र उहाँहरूलाई चाहिँ ईश्वरले सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्न चाहन्छौँ र यति बेला हामी आमासँग जोडिन चाहन्छौँ। हजुरले यो ठ्याक्कै बाबुको घटना कति बजे कसरी थाहा पाउनुभयो?
हामी चाहिँ बिहान घरमा छोडेर गएका थियौँ, घरमा खानासाना बनाएर दिएर, अनि स्कुल थिएन, शनिबारको दिन थियो। अनि बस्छ है बाबु कि हिँड हामीसँग भन्दा जान्न म घरैमा बस्छु खाना खान्छु भनौँ। त्यहाँबाट पारीको एउटा केटा आएछ र साथी साथी उस्तै आएछ र जाउँ पारी बजार जाउँ भनेछन् त्यो दिन शनिबारको दिन। अनि हामी उहाँ पारी जोत्दै गर्दाखेरि देख्यौँ साइकल डोर्याउँदै गरेको। अनि बाउ चाहिँ गोरु छोडेर जानुभयो बजारमा, ठोकर लाग्छ दशा लाग्छ, केटा केटा गए साइकलमा ठोकर पो लाग्छ कि भनेर रोकाए। रोकाउँदाखेरि आइज बाबु मेलैमा यहाँ मकै गोडे ठाउँमा भरे गोरु खोलेर तँ र म बजार जाउँला भन्दाखेरि घरै जान्छु भनेर यता बाटै बाटो आएछ। आउँदाखेरिमा कति बेला त्यहाँ लडो, त्यहाँबाट एकछिनमा हामी खेतामा गएर चाहिँ काम गर्दै थियौँ, मकै उठाउँदै थियौँ। अनि उठाउँदा उठाउँदै लडो राजन लडो राजन लडो भनेर कालिँदा म त थोरै होला भने। अनि आयौँ हामी कुदेर, जुत्ता चप्पल खेतैमा छ, गोरु खेतैमा नारी राखेको छ। धावा धावा आउँदाखेरि उहाँ दाजुले उठाउँदै हुनुहुँदो रहेछ, उहाँले चाहिँ यसरी उठाउँदै हुनुहुँदो रहेछ, बाउको काँधामा हालिदिनु। मैले त हेर्नै सकिनँ, सल फ्याँकिदिएँ, यसले टाउको बाँधिदिया न भनेर सल फ्याँकिदिएर नहुने मान्छे एक दुई पैसा पनि थिएन, त्यसै नानी लिएर कुद्नु भएन। अनि बाउले चाहिँ लगेर टेम्पू बोलाएर टेम्पूमा हाल्नु भएछ। म चाहिँ घरमा आएर यसो एक दुई पैसा थियो, 3000 पैसा थियो, त्यो बोकेर रुँदै कराउँदै कुद्दै गएँ। यहाँ त हुँदैन, अब कहाँ विराटनगरै लानुपर्छ यस्तो स्थिति भन्दा लेटाङमा लगेर त्यो खुन रोकिनेहरू यसो टेप बाँधिदिनु भएछ।
हजुर, ठ्याक्कै तपाईँलाई चाहिँ खेतमा हुँदाखेरि नै बाबु उताबाट खेलेर आउँदै गर्दा होइन, तपाईँहरूले नजा पनि भन्नुभएको,
बा
नजा भने
नजा पनि भनेको भयो।
बोल्नु पनि भयो, अनि बाबु होइन म घर जान्छु भनेर सरासर आइन्, आउँदाखेरि बाटोमै त्यस्तो घटना घटेछ।
बाटैमा घटना घटेछ।
ए हजुरले जब त्यो खेतबाट कुदेर आइपुग्नु भयो, बाबुको त्यस्तो घटना भयो भनेपछि अनि देख्नुभयो होला नि त बाबुलाई, कस्तो थियो बाबुको अवस्था?
बाबुलाई देख्यौँ, कपाल मात्रै टाउको मात्रै सेतै देख्यौँ। म त अत्तालिएर परैबाट सल फ्याँकिँदै लैजानु भने।
ओ
यहाँ भने केही पनि थिएन नि,
अनि केही थिएन, यो
ओहो,
केही पनि थिएन।
छाला छाला पिल्छेर पुरा टाउको सेतै थियो, हेर्नै सकिएन। नसक्दाखेरि यो सलले चाहिँ बाँधेर लगिहाल न भनेर हतार लेटाङ पुर्याउनु भयो।
सेतो खप्पर मात्रै देखेको नि,
उहाँ दाजुले उठाउँदै हुनुहुन्छ, उहाँले काँधामा बाउलाई बोकाइदिएर
ओ
कपास जस्तो सेतो।
बाउले लानुभयो। बोल्दैछ नानी, बोल्दै थियो, नानी बोलिरहेको छ।
नानी पनि बोल्दैछ।
के भन्दै थियो बाबुले त्यतिखेर?
ओहो,
खोइ बाउले आइज नानी भन्दा यहाँबाट मोटरसाइकलमा उहाँ दाजु र म हामी खुरुरु जाँदाखेरि बाउले उहाँ गरिसक्दा हामीले लग्यौँ गाडीमा हालेर लाँदैछौँ लाँदैछौँ, पानी पानी भनौँ, पानी पनि अलिअलि खुवाउँ, चिसो बार्दैछौँ, मुख खुवाउँदै लाँदै गर्दा उहाँ पुर्याउने बेलामा म
नानी नानी भनेर उठाएँ मैले, हजुर भने नि। अनि काँधमा लिएर गएँ। अनि खोला बिचमा पुग्दाखेरि बुवा बुवा यसो बिसाउनु न भएन। अनि के नानी भने म यसो बिसाउनु न भने नि। अनि नानी गाडी आउँछ जानुपर्छ, हतार भयो छिटो जानुपर्छ छिटो जानुपर्छ भनेर कुद्दै कुद्दै गाउँमा पुग्ने जति पुग्ने बित्तिकै गाडी आएर अनि गाडीमा हालेर म टेम्पो हालेर लिएर गएँ मैले।
टेम्पूमा हालेर उहाँ लेटाङ लगेको थियो।
भनेपछि बाबु रोएको चाहिँ थिएन, बुवा बुइसाउनु यता।
रोको थिएन, रोको थिएन,
रोएको थिएन बाबु, रोएकै थिएन, आँखा हेरिरहेको थियो, बोलिरहेको थियो बाबु।
ओहो, भनेपछि बाबुलाई त्यति ठुलो चोट परेको जस्तै महसुस भएन होला त्यति बेला होइन?
त्यति चाहिँ महसुस त भएन होला जस्तो लाग्यो मलाई भने।
जस्तै बाबुको चाहिँ टाउकोमा कुनै कपालै थिएन, छाला सबै पिल्सेको थियो भन्नु।
सबै
त्यहाँबाट पनि गाडी रोकाएर पनि अब किन उल्नु त, हामी स्थिति छैन उहाँ हुलेपछि आइसमा राख्नु भन्ला के भन्ला, स्थिति बिनाको मान्छे नानी त छैन किन हुल्नु भन्दा अलिकति मुटुमा तातो छ भन्नुभयो।
ए
नानी भा बौडिन्छ बिहोस पो छ कि आशै भयो, लगेर हुल्यौँ।
हो
अनि हुलेपछि एकछिनमा हामी मुटु थिच्छौँ, नानी बौडिन्छ भने डक्टरहरूले। हुल्यौँ। मलाई त उता लगेर म त के भएँ भएँ लगेर पङ्खातिर राखेँ। भरे नानी उहाँ दाजुहरूले निकाल्दाखेरि पुरा सेतो लुगा ओढाएर निकालो। त्यति गरेपछि त मेरो नानी रहेनछ भन्ने भयो। अनि त्यहाँ यसो पैसा अलिअलि तिर्यौँ ओऱ्यौँ, फेरि उहाँ लग्यौँ। अब यस्तो नगरौँ, मेरो नानी आफै लडेको हो, चिरोफारो किन गरौँ भन्दा यो नियम हो, गर्नै पर्छ भन्नुभयो।
हो, पोस्टमार्टम पनि गर्नुभयो।
गऱ्यौँ, नगरौँ भनेको मैले। अनि गऱ्यौँ, जिल्लामा गयौँ, जिल्लामा पुरा कागजहरू बनायौँ। मेरो छोरो त्यही जिल्लामा छ, हेर भाइको अनुहार त हेर्न देऊ भने। अनि पुलिसहरूले आफै ल्याएर भाइको अनुहार देखाइदिए।
ओहो,
दाजु रुयो करायो, मेरो भाइ त बोक्छु लान्छु भनौ, चिच्याएर गयो लिन, समाउन दिएनन् पुलिसहरूले, छुन दिएनन्। नछु नानी नछु, छुनु हुँदैन, तँलाई हेर्न ल्याएको छुनु हुँदैन भने हतकडी लाएर ल्याएँ। उहाँ त हतकडी त लाएको छैन, हतकडी ल्याएर लाएर ल्याएपछि रुयो करायो, फेरि लगे, आउन दिएनन्।
तपाईँको छोरा चाहिँ होइन तपाईँकै काखमा प्राण त्याग्यो भनेपछि
मेरै काखमा परान गयो मेरो छोरा।
तपाईँले हुन्छ नि त एउटा त्यत्रो 9-9 महिना कोखमा राखेर होइन, 10 धारा दुध खुवाएर एउटा बुढेसकालको सहारा बनेर
अनि त यत्रो बनाइयो, 6मा पढ्दै, 6 क्लासमा पढ्दै थियो मेरो छोरो, केही छैन। यत्रो दुःख गरेँ, हैरान गरेँ, दुनियाँ बनी गरेँ, हुर्काएँ, हुर्केपछि यस्ता भए मेरा छोरा।
खाइ नखाइ।
अनि कसरी चित्त बुझ्छ?
त्यही त आमा, तपाईँहरूको एकदम आर्थिक अवस्था नि एकदम कमजोर रहेछ होइन, कसरी म्यानेज गर्नुभयो उपचार खर्च?
आर्थिक अवस्था एकदम कम छ,
उपचार खर्च त खोइ अब उपचार गर्नु पाइएन,
गर्नै पाइएन। अलिअलि थियो आफूसँग, मामलीहरू थियो। मेरो भाइहरू चाहिँ एउटा सशस्त्र हो, एउटा आर्मी हो। मेरो आर्मी भाइ चाहिँ कुदेर उहीँ पुगेछ। मेरो भाइले गर्ने खर्च अहिलेसम्म गर्दैछ, हाम्रो चाहिँ
तपाईँहरूको चाहिँ उपाय छैन है?
हाम्रो उपाय छैन।
उपाय छैन।
जस्तो यहाँको स्थानीय जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू आउनु भएको छ कि नै?
हिजो वार्डबाट आउनुभयो, 50 किलो चामल ल्याइदिनु भएको छ, अलिअलि खर्च ल्याइदिनु भयो।
भनेपछि बुवाले चाहिँ छोरालाई त्यस्तो घाइते अवस्थामा होइन देख्दाखेरि हजुरलाई कस्तो भयो हुन्छ नि त, मेरो छोरा अब एक्कासी बोल्दैन म घर जान्छु भन्दै गएको छोरा एक्कासी त्यस्तो अवस्थामा भेट्दा।
अब बेहोसै भयो नि।
कस्तो भयो भयो नि, अब के चाहिँ गर्ने। काखामै मेरो छोरो जाँदा म कस्तो भएँ, ऊ त जानै नसकेर मैले चेपेर नानी लगेर उसलाई घरमा पठाएको। ऊ त त्यति बेलै बिहोस हुन जस्तो बाउले सक्नु भएन। ऊ बिमारी हुनुहुन्छ, मुटु कलेजोको रोग छ उहाँनिर, ऊ सुगरको बिमारी छ, प्रेसर छ, पोहोर मरेर बाँचेर डक्टरले बाहिर निकालेको मान्छे बचाएको। उहाँ दाजुहरूलाई बाक्य साक्य थिएन, उहाँलाई त्यसरी बचाएको मैले। उहाँ त केही गर्न सक्नुहुन्न।
एउटा हुन्छ नि बुढेसकालमा होइन, अब जस्तै छोराको काँधमा चाहिँ बुवाको त्यो उयो हुनुपर्ने ठाउँमा आफ्नै छोरालाई चाहिँ काँधमा होइन बोकेर लाँदाखेरिको अवस्था होइन,
हजुर, हुनुपर्ने ठाउँमा छोराको हुनु पर्यो। अनि त
भनेपछि तपाईँकै काखमा बाबुले तर्पी तर्पेर चाहिँ ज्यान फाल्यो है यहाँ।
मेरै काखामा गयो, मेरै काखामा गयो।
समग्रमा कसरी घट्या रहेछ आमा घटना, कसरी थाहा पाउनुभयो तपाईँहरूले?
म
उहाँ पनि मेरो छोरो बोली नै रहेको थियो विराटनगर छेउ पुर्याउँदाखेरि त्यस्तो भनौँ, अनि त्यति भनेर गयो छोरो। कस्तो नराम्रो भयो त मम्मी, म बाँच्दिनँ होला, मर्छु होला म त भनौँ। अनि मैले भने बाँच्नुपर्छ नानी भन्दा भन्दै एकछिनमा आमा आमा गर्दै गयो।
उसको प्राण त्याग्दा अन्तिम सजा पनि आमा मम्मी नै भनेर त्याग्यो है।
मम्मी नै मम्मी नै भनौँ काखाको छोरो।
कति सङ्घर्ष गरेर हुर्काउनु भएको थियो होला नि त त्यो बाबुलाई।
कति गरेर हुर्काएँ दुनियाँको बनी गरेर, अर्काकोमा खान गएको पनि आधी भाग बोकेर ल्याएर ती छोरालाई खुवाएर हुर्काएँ नि, के गरी हुर्काउनु?
त्यही त, अब त जस्तो होइन एउटा आधार पनि छैन नि त होइन, अब आर्थिक अवस्थाको हिसाबले हेर्दा पनि एकदमै दयनीय छ होइन, घर पनि सानो, अब हावाहुरी आयो भने उडाउने खालको।
छैन, केही छैन, केही छैन। यो ओइलेनी जग्गा हो, यो नम्बरी पनि छैन,
ए यो पनि अहिले नै हो है।
अहिले नि यो
यो ओइलेनी हो, हामी सुकुम्बासी हो, यो यति छ ओइलेनी हो।
आमा बुवा, अहिले हामी कार्यक्रमको अन्तिममा छौँ होइन, तपाईँहरूलाई धेरैजनाले हेरिरहनु भएको छ हाम्रो टिभीमा। अन्त्यमा के भन्न चाहनुहुन्छ आमा,
बुवा भन्नु,
के भन्नुहुन्छ बुवा अन्त्यमा? धेरैजनाले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, उहाँ हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
के भन्ने अब, म त के भन्छु र, अब यस्तै छ आर्थिक मेरो, पानी पनि उपाय मेरो छैन। त्यही त नि, कसो सहयोग गरिदिनुहुन्छ भने यसो आश छ, कसैले गरिदिनु सक्नुहुन्छ कि अलिअलि।
छोराको अन्तिम काजक्रिया गर्नेसम्म पैसा छैन।
छोराको अन्तिम काजक्रिया गर्नु लागि मेरो केही उपाय नभएर
अलिअलि सरसहयोग मागेको।
अरू सरसहयोग हुन्छ कि पाइन्छ कि सकिन्छ कि भनेर।